दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँ विश्वको जुन कुनाबाट हेरे पनि यति बेला चुरो कुरोको चुरो बहससँग जोडिनु भएको छ र हामी तपाईँसँग जोडिएका छौँ। आजको चुरो बहसमा तपाईँको साथमा म उमेश सुवेदी उपस्थित भइसकेको छु र आजको चुरो बहसको मुख्य कुरा, मुख्य विषय योग सम्बन्धी रहेको छ। गएको बुधबार गृह मन्त्रालयले गृह मन्त्रालयका कर्मचारीलाई कार्यालय प्रवेश गरेपछि कम्तीमा 15 मिनेट योग अभ्यास गर्नका लागि सर्कुलर जारी गरेको छ। यो कतिको उचित छ, कतिको वैज्ञानिक छ? गृह मन्त्रालयले ठिक गर्यो, ल ठिक छ, कर्मचारीलाई योग अभ्यास गराउन खोज्यो, त्यसमा कसैको पनि विमति छैन होला। तर त्यो प्रक्रिया मिल्यो कि मिलेन कि, नारायणकाजी श्रेष्ठले सनकका भरमा यो कुरा गरे अथवा साँच्चीकै सम्भव भएर गरे, उनी गृहमन्त्री हुँदा गरेको कुरा के उपयुक्त छ त? खाना खाएर सरकारी पोसाक लगाएर कार्यालय छिरेका कर्मचारीले सेवाग्राहीको काम गर्ने कि खाना खाएपछि 15 मिनेट योगा गर्ने कि उनीहरूलाई अफिस आउने कार्यालय पुग्नै हतार हुन्छ, हतार हतारमा कार्यालय पुगेका कर्मचारीले कसरी योगा गर्ने? त्यो सम्भव भएन भने के हुन्छ? सेवाग्राही 15 मिनेट कुर्न सकेनन् भने के हुन्छ? अनि कहाँ बसेर योगा गर्ने त भने कुर्सीमै बसेर गर्ने भनेर गृहमन्त्रीले भनेका छन्। यी सम्पूर्ण कुरामा आज हामी चुरो बहसमा संवाद गर्नेछौँ। समग्रमा योग के हो, योगको उत्पत्ति कसरी भयो, अहिले शब्दकोशबाट हटाइएको भनेको ओम शब्द र योगको सम्बन्ध के छ, यावत विषयमा आज हामी पर्खेल्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा पतञ्जलि योग समिति नेपालको संस्थापक अध्यक्ष रहनुभएका, नेपाल सरकारका पूर्व उपसचिव पनि हुनुहुन्छ उहाँ, त्यो काम पनि गरेर आउनुभयो र उहाँले राजनीति पनि सम्हाल्नुभयो र यति बेला योग गुरुका रूपमा परिचित हुनुहुन्छ डाक्टर चन्द्रमणि खनाल। उहाँसँग हामी यी विषयमा संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा योग गुरु डाक्टर चन्द्रमणि खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
ओम।
अब सुरुवातै ओमबाट गरिदिनु भयो यहाँले, त्यो विषयमा त म आउने नै छु। यो ओमलाई अहिले धेरै विवादमा पनि ल्याइएको छ। म त अर्कै प्रश्न सोध्नुला भनेको थिएँ सुरुवातमा, यहाँले ओम गरिदिइहाल्नुभयो। ओमलाई अहिले विवादमा ल्याउने काम गरिएको छ, शब्दकोशबाट हटाइयो भनेर मुद्दा मामिला पनि चलिरहेको छ। यहाँ त कानुनको पनि विद्यार्थी हुनुहुन्छ, एमिकस क्युरीको लागि सर्वोच्च अदालतले आदेश पनि दिएको छ, यहाँले ओमै गरिदिनु भयो।
हजुर।
कि साँच्चीकै ओम यसरी शब्दकोशबाट हटाउँदैमा कसैले म एकछिन ओमलाई बिर्सिन्छु भन्दैमा यो अद्भुत ओम हटाउन सकिन्छ र? कहीँ हटाउन पनि सकिँदैन, कहीँ हटाउन पनि सकिँदैन, यो अद्भुत छ भनेर सुन्छौँ। खास के हो, मैले यहीँबाट सुरु गरेँ।
यो ओम भनेको शब्द, यसलाई शब्द पनि भनिन्छ, यसलाई अक्षर पनि भनिन्छ। यो ओम शब्द अकार, उकार र मकार तिनवटा अक्षरहरू बनेर मिलेर बनेको छ। अगाडि तीन अनि पछाडि यसरी घुमेर जुन आकृति छ ओम, यो उल्टा सुल्टा पनि हुन्छ।
हजुर,
माथि पछाडि माथि फर्कायो भने त्रिशूलको आकार पनि यसले लिन्छ। यो अकार, उकार, मकार भनेको यसमा चाहिँ नि 33 कोटी देवी देवताहरू समाहित छन् भनेर बताइएको छ यसलाई है। त्यसैले सृष्टिको सुरुमै सृष्टि यो सृष्टि हुन भएपछि अनन्त कोटि ब्राह्मणबाट ओमको ध्वनि आफै प्रकट भएको भनिन्छ। त्यो ओमको ध्वनिसँगै योगको उत्पत्ति भएको भनेर शास्त्रमा लेखिएको छ।
ओम सबैभन्दा पहिले उत्पत्ति भएको,
उत्पत्ति भएको स्वर त्यो भएको नै त्यो स्वर ओम यस्तो ध्वनि आफै उत्पत्ति भयो। अनि त्यो ध्वनि कहाँबाट उत्पत्ति भयो भन्दाखेरि शिवलिङ्गबाट, भगवान् शिवको मुखारविन्दबाट उत्पत्ति भयो भनिन्छ। यसरी शास्त्रमा उल्लेख छ। त्यसैले यो चाहिँ नि
अहिले पनि सूर्यबाट ओमको ध्वनि आउँछ भनेर चाहिँ नासाले पुष्टि गरेको कुरा हामी
सूर्यबाट मात्रै सूर्यबाट ओमको ध्वनिहरू आउँछ
ब्ल्याक होलमा ओमको ध्वनि छ,
छ। अब जहाँ चाहिँ नि अब जुनसुकै विषय, अब हामी पहाडमा गयौँ भने त्यहाँ आफै ओमको ध्वनि गुन्जायमान हुन्छ। हामी नदीमा गयौँ भनेदेखि त्यहाँ ओमको ध्वनि गुन्जायमान हुन्छ।
त्यो हामीलाई त्यस्तो किसिमको अनुभव भएको हो कि साँच्चीकै ओमको ध्वनि आयो?
यो साँच्चैकै ओमको ध्वनि उत्पन्न हुन्छ। हामीले पनि अब त्यो नाद भन्छ, हामीले पनि अब ध्यानमा बसेका बेला ओमको ध्वनि त्यो गुन्जायमान आफैले सुन्न सकिन्छ है। त्यस्तो किसिमको छ। त्यस कारण ओम भनेको धेरै महत्त्वपूर्ण छ र यो सृष्टिको सुरु र योगको सुरु त्यही ओमकारको ध्वनिसँगै भयो। अनि त्यो उत्पन्न भइसकेपछि भगवान् शिवले सप्तऋषिहरूलाई कान्ति झिल भन्छ, मानसरोवरको तटमा राखेर लोकलाई कल्याण गर्नलाई चाहिँ के काम गर्नुपर्छ भनेर सोध्छन् तिनीहरूले। लोकलाई कल्याण गर्नको हेतु तिमीहरूले चाहिँ योग साधना गर र योग साधनालाई यसलाई फैलाउने काम गर भनेर सप्तऋषिहरूलाई चाहिँ निर्देशन दिनुहुन्छ। ती सप्तऋषिहरूले अनि त्यहाँबाट उहाँले हिमवत खण्ड हुँदै अब यो पुरै दक्षिण भारत, श्रीलङ्का हुँदै दक्षिण अफ्रिका, अमेरिका है, दक्षिण अमेरिका भनेको छ, अमेरिका भनेको छ र युरोपियन देशमा यसलाई फैलाएको पाइन्छ।
यस्तो हो
भनेपछि ओम र योगाको सँगसँगै भयो।
उत्पत्ति एउटै सँगसँगै त्यो ओमको उत्पत्ति भनेकै योगको उत्पत्ति भनेर बताइन्छ। अब योग भने के हो भन्दाखेरि
अब योगमा आउनुभन्दा अगाडि अब ओमको म यहाँलाई प्रश्न अझै प्रश्न पार्न, जस्तो अहिले ओम चाहिँ नेपाली शब्दकोशबाट हटाइयो भन्ने छ, यहाँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ, शब्दकोशबाट ओम हटाउँदैमा हटाउन सकिन्छ?
हजुर हजुर
फेरि यो ओम कुनै धर्मको पेवा हो र? यो त बौद्ध धर्ममा पनि ओम रहेछ, किराँत धर्ममा ओत भनेर भन्दा रहेछन्, मुस्लिम धर्ममा पनि ओम रहेछ, अनि हिन्दू धर्म त ओम बिना सम्भवै छैन वैदिक सनातन हाम्रो धर्ममा। अनि ओम अहिले हटाएको अथवा अटाएको, शब्दकोशमा राखेको अथवा हटाएको अहिले बहस भइरहेछ नि त, अदालतसम्म यो तानिएको विषय छ।
होइन, अब
के ओम हटाएर हटाउने र अटाएर अटाउने विषय हो कि के हो खासमा?
यो त ओम बिना त सृष्टिको सम्भवै छैन। अब अहिले कानुनी हिसाबले हेर्दाखेरि अक्षर त्यो ओमको शब्दलाई हटाउनु भन्दा त्यो महापाप, त्यो त अपराधै छ।
अनि हटाएर हटाउन सकिन्छ र भनेको?
त हटाएर त हटाउनै सकिँदैन नि, हटाएर हटाउनै सकिँदैन, सम्भवै छैन कि हामीले थुनिँदैन, सकिँदैन।
अनि कहीँ यसलाई थुनेर कहीँ यसलाई चाहिँ कुनै भाँडामा राख्छु भनेर पनि राख्न सकिँदैन।
जस्तो हिमालय पर्वतबाट ओमको चाहिँ ध्वनि निस्किया हुन्छ, जस्तो हिमालय सगरमाथालाई चाहिँ नि संसारकै ताज भनिन्छ नि, सबैभन्दा अग्लो भाग, त्यहाँबाट चाहिँ नि ओमको ध्वनि त्यहाँबाट ब्राह्मणबाट त्यहाँबाट अनि दैवी शक्ति त्यहाँबाट प्रवाहित हुन्छ। दक्षिणमूर्तय नमः भन्ने यहाँहरूले सुन्नुभयो होला। यो हिमाल पर्वत भयो, उता चिनपट्टि चाहिँ नि उत्तरपट्टि भयो, त्यो दक्षिणपट्टि चाहिँ नि भगवान्को वास हुने, त्यो ओमको ध्वनि प्रवाह हुने, अनि त्यहाँबाट चाहिँ ती दैवी शक्तिहरू त्यहाँबाट अनि पृथ्वीभरि फैलिने भनेर यस्तो चाहिँ प्रमाणित शास्त्रमा चाहिँ लेखिएको छ। त्यसलाई हटाउँछु भनेर हटाउनै सकिँदैन।
अहिले यो विवाद के हो त खासमा?
त्यसैले
यो अदालतसम्म पुगेको विवाद छ नि शब्दकोशबाट।
अब यो त जसको ज्ञान नहुनेहरूले, जसको ज्ञान छैन, त्यसको अध्ययन गरेका छैन, पढेका छैन, अनि उसले चाहिँ हटाउन अहिले चाहिँ ओमको जुन आकृति छ, चित्र छ, त्यसलाई हटाएर ओ, अको ओ, अनि बिचमा उ अ अनि म ओम त्यस्तो लेख्न थाले अहिले।
म
त्यो लेख्न पर्ने त ओमै हो नि।
किन डर यो ओम शब्दसँग?
अब यो त के भन्दाखेरि यो चाहिँ वैदिक सनातन धर्मलाई यसलाई चाहिँ नि मास्ने, वास्तवमा यसलाई मास्ने, यसलाई सिद्ध्याउने, नाश गर्ने र यो चाहिँ नि क्रिस्चियन धर्म, खास गरेर क्रिस्चियन धर्मलाई फैल्याउने अब यही कुरा त हो। अब अहिलेको स्थितिमा त स्कुलमा गयो भने हाम्रै बच्चाहरू स्कुलमा पढ्छन्, अब त्यहाँ नेपाली बोल्न पाइँदैन, इङ्ग्लिस मात्र बोल्न भन्छन्। ल हेर्नुहोस्। अनि यो मैले सुनेको चाहिँ नि यो 100 वर्षमा चाहिँ नि संसारभरि अङ्ग्रेजी भाषा फैल्याउने र क्रिस्चियन धर्म बनाएर संसार बनाउने त्यस्तो लक्ष्य राखेका छन् भन्छन्। तर कुरो के हो भनेदेखि तिनीहरूले पनि बुझ्न पर्ने कुरो के हो भने चाहे मुसलमान भनौँ, मुसलमानको मक्का मदिनामा पनि त्यहाँ शिवलिङ्गको स्थापना, ज्योतिर्लिङ्ग त्यहाँ त छ, त्यहाँ पनि अब त्यहाँ पनि कथा पुराणहरू अब शिवलिङ्गै त्यहाँ छ जुन ढाकेर राख्छन्, खोपा छ अरे त्यहाँ खोपामा ढाकेर राख्छन् भन्ने कुरो त्यहाँ छ।
त्यहाँ पनि ओम ओम हरेक मस्जिदमा शिवलिङ्ग छ,
हरेक होइन, मस्जिद मुख्य त तिनीहरूको तीर्थ त त्यो हो भने हरेक मस्जिद मक्का मदिनामा यस्तो कुरो छ।
मक्का मदिना।
अब त्यहाँको त कथा यो पुराण अनुसार गोरखनाथ विभिन्न ठाउँमा प्रकट हुनुभएको छ। गोरखनाथ भनेको भगवान् शिवका 108 अवतार मध्ये सबैभन्दा महत्त्वपूर्ण अवतार। उहाँ चाहिँ नि त्यहाँ उहाँ चाहिँ नि ठाउँ ठाउँमा प्रकट हुनुहुन्छ। उहाँ आमाको योनिबाट जन्मेको भनिँदैन गोरखनाथ है, भगवान् शिवकै अवतार। त्यसको पनि गोरख महापुराणमा लेखेको त म बताउँछु। अनि उहाँले चाहिँ नि अब के गर्ने, अब जम्मा योगलाई त फैलाउनु पर्यो। अनि फैलाउनलाई चाहिँ योगलाई फैलाउन मुसलमानहरूले त हिन्दू त्यो बेलामा हिन्दूहरूलाई चाहिँ नि अब शत्रु वर्ग शत्रुकै रूपमा देख्ने मुसलमानले, अब यिनीहरूलाई नि योग फैलाउनुपर्छ भनेर भगवान् गोरखनाथ मक्काको त्यो मन्दिरमै प्रकट हुनुभयो।
भनेपछि योगको उत्पत्तिको यहाँ चर्चा गर्दै हुनुहुन्छ,
मैले थोरै यो ओमको कति महत्त्व छ भन्ने कुरो र योगको पनि उत्पत्ति त्यहाँ प्रकट हुनुभयो। अनि त्यहाँ प्रकट भइसकेपछि अनि उहाँ के गर्नुभयो भन्दाखेरि अब मुसलमानले त मान्ने भएन नि, हिन्दू जोगीहरूलाई त मान्दैनन् नि त उनीहरूले। उहाँ गएर ठुक मूल गेटको अगाडि सुत्नु भएछ, यसरी सुत्नुभयो। सुतेपछि त अब त्यहाँ भित्र पस्न त अप्ठ्यारो भयो, त्यो मस्जिदको मूल गेटमा सुतिदिएपछि त अप्ठ्यारो भयो नि त। अनि त्यहाँबाट खुब बिरामी मान्छे, बुढो मान्छे रहेछ भनेर उहाँलाई त्यहाँनिर सारेर अर्को गेट भएतिर अर्कोतिर चाहिँ त्यहाँ लगेर राखे, अर्को साइडमा राखे। राखेपछि त्यो गेट फर्केर त्यही साइडमा पुग्यो अरे। अब हेर्नु मूल गेट।
त्यो मूल गेट।
अनि हेरे यो त हामीले त भर्खरै यो त सारे हो, मूल गेट त यहाँ थियो, यो त अचम्म भयो, यो के हो भनेर चाहिँ नि अनि त्यहाँ अनि त्यो कुरो भयो। अनि पुरो भएपछि गेट त्यहीँ सर्यो। अनि फेरि त्यो गेटबाट फेरि अर्कोतिर लगेर सारे गोरखनाथलाई। सारेपछि गेट फेरि त्यहीँ सर्यो अरे। मूल यो गोरख पुराणमा लेखेको कुरा हो। सरेपछि त यो त मानिस होइन, यो त अल्लाहकै रूप हो, यो भगवान् हो भनेर अनि त्यहाँबाट चाहिँ नि उनीहरूले चाहिँ उनलाई माने, हजुर को हुनुहुन्छ के हुन्छ भनेर, अनि उनलाई गुरु मानेर अहिले मुस्लिममा इस्लाममा पनि जति पनि मन्त्रतन्त्र छन् जम्मै सावर मन्त्र, गोरखनाथका मन्त्रहरू छन्। अनि त्यसो गरेर अनि तिनीहरूलाई चेला बनाएर त्यो ओमको महिमाको बारेमा बताएर ओम भनेको के हो भनेर, अनि मुसलमान धर्ममा अल्लाह भनेपछि अ अलिफ र त्यहाँ तिनवटा शब्दहरू छन्, मैले त्यो अहिले एक्ज्याक्ट त्यो शब्द बिर्सेँ। भनेको अ भनेको चाहिँ नि त्यो सृष्टि गर्नेवाला, अनि ऊ भनेको चाहिँ पालन पोषण गर्ने, अनि अलिफ भनेपछि लास्टको शब्दले चाहिँ संहार गर्ने भनेर त्यसको अर्थ लगाइएको छ। अब क्रिस्चियनको कुरा गर्दाखेरि पनि गड भनिन्छ नि हामीले, GOD, जी भनेको चाहिँ जेनेरेटर, उत्पादन सृष्टि गर्ने, अनि ओ भनेको अपरेटर, पालन पोषण गर्ने, अनि डी भनेको डिस्ट्रोयर, त्यसलाई चाहिँ संहार गर्ने।
उत्पादन गर्ने, त्यसलाई पालन पोषण गर्ने, डी भनेको डिस्ट्रोय, संहार गर्ने।
त्यसरी त्यसको अर्थ त्यही नै छ है।
अनि हाम्रोमा चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्छौँ।
अब हाम्रोमा चाहिँ अ भनेको ब्रह्माजी, अनि उहाँको शक्ति स्वरूपिणी देवी सरस्वती, ऊ भनेको ब्रह्म विष्णु भगवान् नारायण, उहाँको शक्ति स्वरूपिणी देवी लक्ष्मीजी, अनि त्यहाँबाट मकार भनेको माता पार्वती शिवजी र पार्वती। यसरी अनि अ उ म, अ उ म तिनवटा भयो। उही के भयो त भन्दाखेरि चाहिँ जेनेरेटर, अपरेटर, डिस्ट्रोयर, चाहे मुसलमानमा भनौँ, चाहे क्रिस्चियनमा भनौँ, चाहे हाम्रो वैदिक सनातनमा धर्ममा। त्यसरी अनि त्यसको महत्त्वको बारेमा गुरु गोरखनाथले सिकाएर त्यहाँ मुस्लिमहरूलाई पनि त्यहाँ चेला बनाएको हुना आजको दिनसम्म पनि मुस्लिमका चाहिँ ठुल्ठुला त्यो मुल्ला तीहरूले त्यो मन्त्र जप गर्दा, साधना गराउँदा, फुक्दाखेरि चाहिँ सावर मन्त्रमा उनीहरूले गर्छन्।
भनेपछि ओम चाहिँ सबैको हो।
ओम चाहिँ नि सबै विश्व ब्राह्मण पृथ्वीभरि अहिले जानेर नजानेर बुझेर नबुझेर जम्मैले मानेकै छन्।
यो हटाउन खोजेर चाहिँ उनीहरूले के सन्देश दिन खोजे त नेपालीहरू?
होइन, यो त अल्प ज्ञान हो, यो हटाएर हट्दै हुँदैन। यिनीहरू हटाए पनि अब हिमालय पर्वतबाट स्वतः नै त्यो हिमात भयो हटाउन् है, सूर्यबाट किरणबाट सँगै ओमको ध्वनि पृथ्वीमा प्रभाव त्यो हटाउन्, गङ्गाबाट चाहिँ हिमालबाट निस्कने गङ्गाको जलसँगै ओमको ध्वनिसँगै प्रवाह भएर चाहिँ यो हाम्रो हिन्द महासागरमा चाहिँ गङ्गा हुँदै गएर मिल्छन्, त्यसलाई हटाउन्।
त्यहाँबाट हटाउनु न हिम्मत भयो होइन, सूर्यबाट हटाउनु।
अनि यो त के भने अल्पज्ञानीले कुरो नबुझेर गर्ने हो कि यसमा विवाद गर्न उपयुक्त छैन।
यसको बारेमा विवाद गर्नु उपयुक्त हो।
कानुनी हिसाबले त अब त्यो योगको बारेमा, त्यो साधनाको बारेमा नजानेर उनीहरूले चाहिँ नि अब त्यो गल्ती गरे, अनि गल्ती गरेका हुन् यदि भने, मैले त आफैले त किताब चाहिँ हेरेको छैन, हटाएको भनेको हेरेको छैन, त्यो यदि भनेदेखि यो केही न केही यो केही हुनेवालै छैन।
ल ठिक छ, अब योग र ओमको सम्बन्ध अनुन्यासित छ, नङ र मासु जस्तो होइन।
अब होइन, ओमबाटै योग उत्पत्ति भयो।
अब योग के हो त खासमा,
अब योग भनेको त यसका धेरै परिभाषाहरू छन् होइन, योगका परिभाषाहरू धेरै छन्। अब महर्षि पतञ्जलीले योगको परिभाषा योग चित्तवृत्ति निरोध भनेर दिनुभएको छ है, ऋषि पतञ्जलीले। यसको अर्थ के भने मानव मस्तिष्कले एक मिनटमा 3 लाख विचारहरू सम्प्रेषण गर्छ अरे मानव मस्तिष्कले, दिमागले। त्यो 3 लाख विचारको बोझले गर्दाखेरि अनि त्यहाँ ऊ के हुन्छ, डिप्रेसनमा जान्छ, पागल हुन्छ र अन्तमा आत्महत्यासम्म गर्ने स्थिति आउँछ। आत्महत्या गरेर कुरो बिग्रियो नि त। त्यसो भएर योग चित्तवृत्ति निरोध, चित्तका वृत्ति भनेका के हुन् भन्दाखेरि भावनाका तरङ्गहरू, विचारका तरङ्गलाई चित्तवृत्ति भनिन्छ। निरोध, ती चित्तका ती धेरै लाखौँ, एक मिनटमा 3 लाख भनेपछि कति धेरै रहेछन्, ती विचारलाई चाहिँ नि निरोध गर्ने, त्यसलाई रोक्दै रोक्दै गएर दिमागलाई शून्यमा ल्याउने। त्यो शून्यमा ल्याउनुलाई विचार शून्य मस्तिष्क भनिन्छ। विचार शून्य मस्तिष्क, अङ्ग्रेजीमा थटलेस माइन्ड। त्यो अवस्थामा ती विचारहरू दिमागमा नआएपछि त उसलाई कुनै पनि दुःख कष्ट विघ्न बाधाले छुँदैन। अनि ऊ चाहिँ नि अब प्युरिटीमा पनि जान्छ, शुद्धता पवित्रता त हुने भयो। जस्तोसुकै समस्या आए पनि त्यो विचार जब ठुलो घटना घट्यो उसलाई त्यसले छोएन भने त उसले त्यसलाई सफलताका साथ त्यसलाई सम्पन्न गर्न सक्ने भयो नि त। त्यसरी परिभाषा दिनुहुन्छ भगवान् श्रीकृष्णले योगको परिभाषा योग कर्मसु कौशल, जे काम गर्नुहुन्छ सिप बुद्धि लगाएर मेहनत गरेर आफ्नो बुद्धि विवेक लगाएर त्यसलाई सम्पन्न गरिन्छ भने त्यसैलाई नै योग भन्नुहुन्छ। जहाँ अब यो योग त अब भगवान् श्रीकृष्णले त्यसरी परिभाषा दिनु, योगको उत्पत्ति त अब भगवान् त्यो ओमको ध्वनिसँगै उत्पत्ति भएर अब भगवान् शिवले सप्तऋषिहरूलाई त्यो निर्देशन दिनुभयो, योगस्य मार्गमुपदिश्य जनान कृतार्थन सक्रे भिर्सम सकल लोक शुभाभिलाषी भनेर बताउनुहुन्छ कि योगस्य मार्ग चारवटा मार्गहरू हुन्छन् यो आध्यात्ममा अथवा भौतिकमा जसरी भने पनि, ज्ञान मार्ग ज्ञान साधना, अनि कर्म मार्ग कर्म साधना, योग मार्ग योग साधना, भक्ति मार्ग, भक्ति साधना भनेर चारवटा बाटाहरू हुन्छन् कि त्यसमा योगस्य मार्ग मुपदेश जनान कृतार्थन, ती चारवटै मार्गहरू श्रेष्ठ छन्।
कसरी उत्पत्ति भयो?
तर योगस्य मार्ग मुपदेश जनान कृतार्थन चक्रे भृशम सकल लोक शुभाभिलाषी। हे मानव, हे अवधूत, तिमीले सकल लोकको विश्व ब्राह्मणको कल्याण गर्नुहुन्छ भने योगको मार्ग श्रेष्ठ छ। किन श्रेष्ठ छ भन्दाखेरि किन छ? शरीर माध्यम खलु धर्म साधनम भन्छ कि शरीर माध्यम खलु धर्म साधनम। यसको अर्थ के भने हजुर पत्रकार हुनुहुन्छ है, अब हजुरले गर्ने त यो शरीरले हो नि, हजुर चाहिँ अब दिमागले अथवा शरीरले कमजोर भए रोगी भए त गर्न सक्नुहुन्न नि। म योग सिकाउँछु, अब म चाहिँ नि अब कमजोर हुने रोगी हुने भने म पनि सक्दिनँ। किसान छ ऊ रोगी छ भने उसले पनि खेती गर्न सक्दैन। नेता छन् रोगी भएर त अहिले हाम्रा नेता जति जम्मै रोगी है मेरो दृष्टिमा है, अब उनीहरूले राम्रोसँग चलाउन सकेनन् है। त्यसैले हरेक व्यक्ति चाहिँ नि निरोगी हुनुपर्छ, त्यही नै योग हो। त्यसैले त्यो योग चाहिँ नि के भन्छ निरोगी हुनलाई चाहिँ त हामीले त अब शरीरलाई एक नम्बरमा ख्याल गर्नु पऱ्यो, फिट हुनु पऱ्यो नि, फिजिकली फिट हुनु पऱ्यो, मेन्टली फिट हुनु पऱ्यो, स्पिरिचुअली फिट हुनु पऱ्यो। त्यो के हो त भन्दाखेरि त्यही नै योग हो। Your physical health, your mental health, lastly spiritual health. Physical health भनेको भौतिक रूपमा अब हाम्रो खुट्टादेखि यो शरीर मिलिया जम्मै फिजिकली फिट हुनु पऱ्यो। अनि अब तपाईँ फिजिकली ठिक हुनुहुन्छ तर दिमाग स्ट्रेस डिप्रेसनमा जानुभयो भने कुरो बिग्रियो नि त। अनि त्यो मनलाई ठिक गर्ने पनि फेरि योगिक क्रियाहरू हुन्छन्, भौतिक यो शरीरलाई ठिक गर्ने क्रिया हुन्छन् अनि मनलाई। अनि जब फिजिकली मेन्टली तपाईँ चाहिँ नि ठिक हुनुहुन्छ अनि तपाईँ सधैँ ह्याप्पी ह्याप्पी हुन्छ, आनन्दै आनन्द, खुसी नै खुसी। समस्या सङ्घर्ष भएन भने जीवन हुँदैन, सङ्घर्ष बिनाको त जीवनै हुँदैन। जन्मेपछि जीव भएर जन्मेपछि सङ्घर्ष गर्यो, कमिलाले गर्छ, फङ्गसले गर्छ, ब्याक्टेरियाले गर्छ, अब जलचरले गर्छ, थलचरले गर्छ, हवाईचर जति पनि जीव छन् उनीहरूलाई सङ्घर्ष सुरु भयो जन्मेपछि। तर के भने अब तिनीहरूलाई थाहा हुँदैन, तर मानव उच्च कोटिको प्राणी भएको हुनाले उसको मस्तिष्क छ, विवेक छ, बुद्धि भावना उसलाई थाहा हुन्छ। त्यसैले अनि जब फिजिकली मेन्टली भएपछि अनि उसले चाहिँ जम्मै नियन्त्रण, इन्द्रियहरूमाथि पुरै नियन्त्रण हुन्छ। अनि त्यो स्ट्रेस डिप्रेसन भन्ने हुँदैन। अनि त्योसँग अरू मेहनतका साथ त्यसले काम सङ्घर्ष गरेर त्यसमा पूर्णता प्राप्त गर्छ। त्यसैले योग गर्दाखेरि अनि त्यसैलाई नै योग भन्नुहुन्छ भगवान् श्री योग कर्मसु कौशलम। अब यसको परिभाषा अर्को पनि छ, व्याधि से समाधि तकका यात्रा। मान्छेहरू कुरा बुझ्दैनन्, रोग लाग्यो अनि योग गऱ्यो भने निको हुन्छ भन्ने ठानेर अनि व्याधिले चाहिँ गर्दाखेरि ऊ योगमा जोडियो, तर यात्रा समाधिसम्म गर्छ। त्यही थटलेस माइन्डको कुराहरू, समाधि भनेको डिप मेडिटेसन, त्यसका कुराहरू हुन्छन्, सूक्ष्म शरीरका यात्राका कुराहरू हुन्छन्। अनि त्यसमा छ। अनि त्यो अवस्थामा पुग्नलाई त फिजिकल्ली मेन्टली स्पिरिचुअली जम्मै फिट भएपछि मात्रै अनि ध्यान भयो। योगलाई अब अष्टाङ्ग योग भनिन्छ। हठ योगमा छवटा योग हुन्छ, छवटा भाग हुन्छन्। त्यसलाई हठ योगमा चाहिँ छवटा कर्म हुन्छन्। गुरु गोरखनाथले मच्छिन्द्रनाथको, अब त्यो पनि म भनौँला अहिले, अब उहाँले हठ योगबाट चाहिँ यसलाई योगलाई फैलाउनु भयो। अब हठ योग भन्दा के भन्दाखेरि आसन प्राण समरोध प्रत्याहार धारणा ध्यान समाधि रेतानी योगाङ्गानी वदन्ति षट्। आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, अष्टाङ्ग के अरे छवटा अङ्ग भन्नुभयो गोरखनाथले। उहाँले के भन्नुभयो भन्दाखेरि जसले नीति नियमको पालना गर्दैन त्यसलाई योग गराउनु चाहिँ बेकार छ, त्यसलाई योग नगराउनु भनेर त्यो यम नियम भन्ने जुन नीति नियम हुन्, यम भनेको सोसियल डिसिप्लिन, नियम भनेको सेल्फ डिसिप्लिन, ती नीति नियम जसले पालना गर्दैन त्यसलाई योग गराएर कुनै अर्थ छैन भनेर छवटा अङ्ग छवटा कर्म बनाउनु भयो। छवटा कर्महरूमा नेति धोती बस्ती नौली त्राटक कपालभाती भनेर छवटा कर्म, आसन प्राण समरोध प्रत्याहार धारणा ध्यान समाधि रेतानी योगाङ्गानी वदन्ती सब छवटा बनाउनु भयो। अनि त्यो काल अब यो समय चक्र बित्दै बित्दै जाँदाखेरि चाहिँ नि अनि ऋषि महर्षि पतञ्जलि भनेको नेपालमै, नेपालको अर्घाखाँचीकै त्यहाँ जन्मेको भनिन्छ,
भनेपछि योग नेपालमै उत्पत्ति भयो, तर यो योगालय योग योगा योग हो कि योगा हो?
नेपालमै उत्पत्ति भयो नि होइन।
योगा भन्छ नि त अहिले त, योगा
योगा त अमेरिकनहरूले इङ्ग्लिसमा गर्दा वा यो योगा लेख्ने नै योगा योगा भनेर उनीहरूले योगा भन्दैन नि।
नेपालमा पनि योगा भन्न थालिसक्यो के,
यहाँ त अब हामीहरूले पढाउँदा अब यसमा अब मैले त धेरै यता विद्यार्थीहरू धेरै तालिम, धेरै ठुला ठुला शिविरहरू पनि गरियो। अब अहिले गृह मन्त्रालयको कुरो आयो धेरै गरियो।
त्यो हामी गरौँला त्यो त। अब जस्तो यो नेपालबाटै उत्पत्ति भयो, नेपालबाटै उत्पत्ति भयो, तर हामीले यसलाई विश्वमा चिनाउन सकेनौँ क्या।
अब यो योग हो नेपालबाट यो त
यो हामीले अमेरिकाबाट जान्नुपर्ने, यो हामीले भारतको पतञ्जलिका चाहिँ हामीलाई रामदेवबाट जान्नुपर्ने, यहाँ आएर चाहिँ तपाईँहरू यति कुरा गर्नुहुन्छ, रामदेव आएपछि चाहिँ टुडी खेलमै योगा गर्नलाई चाहिँ योग गर्नलाई चाहिँ प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म भिआइपीहरू पनि त्यहीँ लाइन लागेर जाने। यो हामीले हाम्रो कुरालाई किन चिनाउन सकेनौँ?
होइन
कस्तुरीको बासना आइरहेको छ तर कहाँबाट आयो भनेर किन भौतारियौँ त हामीले?
होइन, अब यस्तो हुन्छ, यो गुरुको गुरु त के हुन्छ भने गुरु जहाँसुकै इन्डियाको पनि हुनसक्छ।
तर प्रचार प्रसार त हामीले भन्दा बढी योग दिवस पनि उनीहरूले मनाउन सुरु गरे, विश्व योग दिवस मोदीले गरे होइन।
अब उनीहरूले होइन, यो गुरु त्यो त हाम्रो गुरु गोरखनाथले त यही नेपालबाटै सुरु गर्नुभयो हो। यो गएर के भयो भने यो चाहिँ नि जोगीहरूमा मात्रै सीमित भयो कि, अनि सीमित भयो। अनि त्यो कडा नियम गरेका कारणले, कडा नियम नीति नियम, जसले नीति नियम मान्दैन त्यसलाई योग नगराउनु भनेको कारणले गर्दाखेरि अलिकति खुम्चिन पुग्यो है। त्यसैले अनि महर्षि पतञ्जलीले के गर्नु भने कलियुगका मान्छेलाई, उहाँ चाहिँ नै उहाँको समय भनेको भगवान् बुद्धको एकै हाराहारीमा हो। पाणिनि, अब यो हाम्रो मेरो महर्षि पतञ्जली, भगवान् बुद्ध एउटै एउटै कालको, आजभन्दा 2500 अब 67 वर्ष भयो अहिले, त्यही बेलाको हुनुहुन्छ उहाँ नै। अहिले चाहिँ नि अब उहाँको कहाँ जन्म कहाँ के भन्ने थाहा थिएन। अहिले एउटा किताब मैले पढाएको थिएँ, उहाँ नेपालकै अर्घाखाँचीमै उहाँ चाहिँ जन्म भएको भन्ने कुरो पनि आइसक्यो बाहिर। त्यसैले योगको उत्पत्ति, अनि उहाँले के गर्नुभयो भने कलियुगका मान्छेलाई चाहिँ नि यो यम नियमको राखियो भने योगै गर्दैनन्, योग गरेन कसैले भने त अब कल्याणै हुने भएन नि त, लोकको कल्याण हुँदैन। त्यसैले त्यो यता यम नियमलाई पनि अङ्गको रूपमा राख्ने भनेर, यम नियम भनेको, यम भनेको सोसियल डिसिप्लिन अङ्ग्रेजीमा।
के हो त्यो यम नियम भने चाहिँ कस्तो?
अब यसका चाहिँ पाँचवटा हुन्छन्। अहिंसा, हाम्रो कारणले कसैलाई दुःख नदिने अहिंसा, सत्य, मन वचन कर्मले सत्यको मार्गमा हिँड्ने, ब्रह्मचार्य भनेको ब्रह्मचार्यको पालना गर्ने, हाम्रो शास्त्रले अब ब्रह्मचर्य आश्रम भनेको 25 वर्षसम्म पढाइ लेखाइ गर्ने, गृहस्थ आश्रम 25 देखि 50सम्म बिहादानहरू गर्ने, धनधान्य ऐश्वर्य जोड्ने कर्म गर्ने, अनि 50 देखि 75सम्म वानप्रस्थ, त्यो बेला अनि तीर्थाटनहरू गर्ने, देश विदेश घुम्ने, ज्ञानलाई ज्ञान आफूले पनि प्राप्त गर्ने, अरूलाई पनि बाँड्ने। अनि 75 नागिसकेपछि एउटा सन्यासी महात्माको तरह घर व्यवहार आफ्नो उत्तराधिकारीलाई जिम्मा लगाएर अनि साधु सन्तको जस्तो ध्यान साधना योग गरेर बस्ने भनेर यसरी 100 वर्षको उमेर दिएको छ है। त्यसो भएर अब यो योग चाहिँ नि अब त्यसरी त्यो आश्रम बनाइदिएछ। त्यसरी अब यो के भयो भन्दाखेरि अनि महर्षि पतञ्जलीले सुरु गरेपछि अनि त्यहाँबाट विभिन्न ऋषिमुनिहरू, अब भन्न चाहिँ हामीले इन्डिया भने तापनि अब विश्वामित्र ऋषि नेपालमै उहाँ कौशी कि हाम्रो कोशी नदीको किनारमा तटमा गर्नुभयो। वेदव्यास 28औँ वेदव्यास चाहिँ हाम्रो तनहुँको वेदव्यास गुफा त्यहाँ जन्मनुभयो। अब यहाँ जम्मै भगवान् श्रीकृष्णदेखि लिएर सारा पाँच पाण्डवहरूदेखि लिएर हामीले जति पनि सत्य त्रेता द्वापर कली चारै युगमा चाहिँ नि यी हिमवत खण्ड भनेको यो हिमालय क्षेत्र, यो चाहिँ दक्षिण मूर्तयनमा यहाँ धेरै शक्ति हुने, भगवान्हरूले मन पराउने, भगवान् शिवको त घरै कैलाश पर्वत, त्यो कैलाश पर्वत पनि पहिला हाम्रो नेपालकै थियो त्यो।
आज पनि मैले ठ्याक्कै हाम्रा चाहिँ पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमसँग कुरा गरेका थिएँ। उहाँले त्यो हाम्रै हो, त्यो भूमि हाम्रै हो, त्यो पछि भोटले चाहिँ कब्जा गरेर लग्यो, त्यो नेपालै हो भन्नुभयो कि, हाम्रो सिरै त्यही हो।
चीनसँग लडाइँ हुँदाखेरि पहिला चीनलाई हाम्रो नेपालै हो त्यो। अनि त्यो पहिला पहिला त तिब्बतले हामीलाई कर तिर्थ्यो यहाँ, अनि पछि फेरि त्यहाँ चिनको चाहिँ एउटा राजासँग लडाइँ हुँदाखेरि हार्दाखेरि अनि त्यो उता पर्न गयो, त्यो नेपालै हो।
अहिले हाम्रा प्रचण्ड त्यतैतिर छन् होइन, अब मानसरोवरको बाटो खोल्छु भनिरहेछन् होइन, तीर्थयात्रा
होइन, अहिले दर्शन गरिरहेको छ। हो। त्यसो भएर यसको चाहिँ नि धेरै अनि महत्त्व छ। अनि त्यसको चाहिँ नि अनि भगवान् शिवकै घर यहाँ भएपछि त अनि उहाँले नै सुरु गरेको भनेपछि त अब यो सप्तऋषिलाई अब मानसरोवरको तटमा राखेर तिनीहरूलाई निर्देशन दिएर तिमीले आफूले नि योग गर, योगलाई संसारभरि फैल्याऊ भनेर यो शास्त्रमै लेखा कुरा।
नेपालबाटै भयो।
त्यसैले यसलाई चाहिँ नि यसको उद्गम स्थल भनेकै नेपाल हो, हिमवत खण्ड।
अब यो कस्ता मान्छेले गर्ने त, अब गर्न नसक्ने।
होइन, यो अब योग चाहिँ नि अब हजुरले भन्दै हुनुहुन्थ्यो यम भने के त्यो भन्छु, अनि त्यसपछि यम अहिंसा सत्य ब्रह्मचर्य भनेको त्यो मैले आश्रमको कुरा ल्याएँ। जम्मै एक नारी ब्रह्मचारी भन्नाले अब हाम्रो विवाह संस्कार अग्नि विवाह परिग्रह भन्ने संस्कार छ। विवाह गरेपछि श्रीमान श्रीमती एक भएर मिलेर गृहस्थ आश्रम चलाउने सिद्धान्त। त्योभन्दा बाहेक दायाँ बायाँ नगर्नु, रजवीर्यलाई चाहिँ बचाउनु, त्यसलाई ब्रह्म भन्छ कि रजवीर्यलाई ब्रह्म भन्छ, भगवान्को रूपमा मानिन्छ। त्यसलाई राम्रो काममा राम्रो सन्तान उत्पादन गर्नको लागि प्रयोग गर्ने, राम्रो होस् त्यसले त त्यसको लागि मात्रै त्यो चाहिँ नि त्यो प्रयोग गर्ने र यस्तो भोग विलासमा नलाग्नु भनेर त्यसलाई ब्रह्मचर्य भन्छ है। ब्रह्मचर्य। अस्त्या भनेको चोरी नगर्नु, चोरी गर्नेलाई प्रोत्साहन नदिनु भन्छ। अपरिग्रह भनेको जीवनमा जति चाहिन्छ त्यति मात्रै सङ्ग्रह गर्नु, चाहिनेभन्दा बढी सङ्ग्रह गरियो भने त्यसले दुःख ल्याउँछ, विघ्न बाधा ल्याउँछ, चित्तलाई चाहिँ बिगार्छ भन्ने सिद्धान्त। यी पाँचवटालाई चाहिँ नि सोसल डिसिप्लिन यम भनिन्छ। नियम भनेको दोस्रो
अहिले यो त नेपालमा त लागू भएको देखिँदैन, चाहिने भन्दा बढी पनि जम्मा गरेको छ, कुलतमा पनि लागेको छ, नखाने चिज पनि खाएको छ, तपाईँले भने जस्तो त्यो ब्रह्म जम्मा गरेर पनि कोही बसेको छैन।
होइन,
हेर्नुहोस् त आज जहाँबाट योग उत्पत्ति भयो त्यो देशको अवस्था हेर्नुहोस् त।
यो त अब हाम्रै काम कमी कमजोरी हो। यद्यपि अब हामीले यो त फैलाउन त धेरै अहिले त धेरै अब स्वामी रामदेवजी महाराज इन्डियाको भए पनि त्यो बेला चाहिँ नि मान्छेलाई अब यो पहिला चाहिँ नि जोगीहरूमै सीमित थियो, यसरी धेरैले यो गर्दैन थियो। अनि हामीहरूले नि उहाँलाई ल्याएर त्यो बेला चाहिँ नि अब टुनीखेलमा दुईवटा ठुल्ठुला शिविर गरियो। त्यो बेला 25,000 27,000 मान्छेलाई गराइयो। अहिले त अब गाउँ गाउँमा गरिरहेछन्। अहिले त नेपालभरि नै योग अरू धेरै संस्थाहरू पनि छन्, विदेशीहरू पनि योग सिक्न आउँछन्, त्यस्तो नभएकै चाहिँ होइन। तर कुरो जति जसरी गर्न पर्ने हो त्यो गर्न सकिएन। अब सरकारले पनि गर्न सकेन त्यसलाई
योग दिवस भनेर सुरु त गर्यो नि सरकारले पनि,
गरेर एक दिन गरेर एक दिन 150 200 500 मान्छे जम्मा भएर यो हुँदैन।
किन यस्तो भयो त नेपालमा चाहिँ, किन फैलिन सकेन?
अब किनभने यो त
भारतका त प्रधानमन्त्री नै योगसँग अथवा धर्मसँग त्यति धेरै नजिक हुनुहुन्छ, अध्यात्म जो धार्मिक नेता छैन त्यसले देश विकास गर्नै सक्दैन, ऊ सफलै हुँदैन भन्ने कुरा सुन्नमा आयो।
होइन, यो त 100मा 100 हो नि। यो त के भने जब माने रोगी भने त तपाईँ धेरै पैसा कमाएर धेरै धनी हुन्छु भन्ने त्यो पनि रोगै हो। म सत्तामा प्रधानमन्त्री भइरहन्छु अनि म गर्छु मोज मस्ती गर्छु, त्यो पनि रोगै हो। अब हामीलाई छैन, मलाई अहिले चाहिँ मन्त्री खाना आउने डाक्टर साहब भन्यो भने म जान्नु। पहिला राजनीति त्यसैको लागि लागेँ, अब अहिले योगमा लागेपछि यो कुरा बुझेँ नि मैले, है मैले बुझेँ। अब मलाई त प्रधानमन्त्री होइन,
अब यहाँले अरूले पनि बुझाउनु पर्यो क्या, नेताहरूलाई बुझाउनु पर्यो, जनतालाई बुझाउनु पर्यो।
यसलाई बुझाउनुपर्छ। अनि त्यसो भएर अनि त्यसपछि चाहिँ नि नियम, अनि यमा नियम भनेको सेल्फ डिसिप्लिन, त्यो भनेको क्या, शौच भनेको दिसा पिसाब गर्नु, स्नान आदि कर्म गर्नुलाई बाह्य शौच भन्छ। अब बाहिर नुहाइधुवाइ गऱ्यो राम्रो लाग्यो, भित्र भएन भने त भएन। तीर्थ व्रत मठ मन्दिर ओमका उच्चारण पूजापाठले फेरि मन शुद्धि हुन्छ, त्यसलाई बाह्य शौच र आन्तरिक शौच हुन्छ। सन्तोष भनेको हामीलाई जे प्राप्त भयो त्यसैमा मतलब त्यसैमा खुसी हुनु पऱ्यो कि। सन्तोषात अनुत्तम सुखलाभ भन्छ कि, जो मान्छे सन्तोषी छ आफ्नो मेहनत परिश्रममा त्यही नै संसारमा सबैभन्दा सुखी हुन्छ भने। तपह भनेको अघि मैले भने, त्यसो भएर तपह भनेको के भन्दाखेरि जीवन भने सङ्घर्ष, अघि मैले भने सङ्घर्ष भएन भने त जीवनै हुँदैन। भगवान् श्रीकृष्ण उहाँ योगी हुनुहुन्थ्यो। भगवान् अब सबैभन्दा भगवान् 10 अवतारमा सबैभन्दा महत्त्वपूर्ण अवतार मानिनुहुन्छ नारायणको भने। अब उहाँ जेलमा जन्मनुभयो, आफ्नो आमा बाउसँग बस्नु मतलब आमाको दुधसम्म पनि खान पाउनु भएन उहाँले। अब उहाँलाई जन्मने बित्तिकै उहाँ गोकुलमा लैयो, उहाँलाई योगमायालाई फेरि यशोदाको छोरीलाई यता ल्याइयो, सट्टापट्टा गरियो। 6 महिनाको बच्चालाई मार्नलाई पुतना भन्ने राक्षसीलाई पठायो कंसले। त्यसपछि आकाशहरू बकासुर अगदासुर अब कति कति भएर सङ्घर्षै सङ्घर्ष भएर अब कति सङ्घर्ष गर्नु पऱ्यो। भगवान् उहाँ स्वयं नारायण हुन्थ्यो, महायोगी, देवकी नन्दन कृष्ण भन्दै जगतगुरु जगतका गुरु भनेर मानिन्छ अहिले। त्यस्तोलाई नै पर्छ सङ्घर्ष। तर के भने उहाँ योगी भएको कारण उहाँलाई छुँदैन थियो, हाँसेर लडाइँ लड्दाखेरि नै हाँसेरै लड्ने, जुनसुकै काममा पनि उहाँ हाँसी हुनुहुन्थ्यो। त्यसकारण योगले त्यसरी हुन्छ। त्यसबाट तप भनेको के भने जस्तोसुकै अवस्थामा पनि समान रूपले एक रूपले चाहिँ नि त्यसलाई त्यससँग लड्न सक्ने, कहिल्यै पनि अब मान्छे मऱ्यो भनेर हुन सक्ने, पैसा हुँदा पनि ठिक नहुँदा नि ठिक, भोजन हुँदा नि ठिक नहुँदा नि ठिक, त्यस्तो अवस्था आयो भने त्यसैलाई तपस्या भनिन्छ। सर्दी गर्मी भोक प्यास अब हिमाल पहाड तराई मरुभूमि जस्तोसुकै अवस्थामा एक नाश हुने त्यसलाई तपस्या भनिन्छ। तपस्या भनेको जटा पालेर पहाडमा गएर बसेर त्यसलाई तपस्या भनिँदैन। वास्तवमा स्वाध्याय ज्ञान हुनु पऱ्यो नि। अब हजुरको चाहिँ कति ज्ञान होला यो हाम्रो उमेश बाबुसँग भन्छु कि मैले सधैँ हेर्छु
मसँग त कहाँ हुनु र, मसँग त कहाँ त्यस्तो ज्ञान छ र।
होइन, अब यत्रो प्रश्न सोध्नुपर्छ, राजनीतिक कुराहरू हुन्छन्, अब अमेरिकाका कुरा आउँछन्, युक्रेन र उसको कुरा आउँछन्। म त्यहाँ 11 वर्ष बसेको मान्छे, मैले नजानेको कुरो बाबुले सोध्नु भएको हुन्छ त्यो प्रश्न है। अब यस्ता कुरा छन् नि। अब यी योगका कुरा आए, अब विभिन्न कुरा आउँछन्, जुन विषयमा पनि त्यसलाई चाहिँ ट्याकल गर्न सक्ने त्यो ज्ञान भएको त्यो भयो। त्यसो स्वाध्याय, अब त्यो किताब पढेर डिग्री लिएर मात्रै हुने होइन। स्वाध्याय है, स्वाध्याय भनेको ज्ञान, पढेर सुनेर देखेर त्यसलाई प्र्याक्टिकली उतारेर ज्ञान प्राप्त हुने हो। ज्ञान भएन भने कसैले पनि मान्दैन है। स्वाध्याय गर्नु पर्यो। अनि ईश्वर प्रणिधानानी भनेको जसको पनि गुरु हुन्छ, गुरु तीन किसिमका हुन्छन्। एउटा श्री गुरु हुन्छ, श्री गुरु भनेको मातापिता, अनि हामीलाई प्राइमेरी स्कुलमा पढाउने टिचर प्रोफेसरलाई श्री गुरु भनिन्छ। उनीहरू संसारिक गुरु भन्छ, श्री गुरु भनेको संसारिक गुरु। ती गुरुहरूले चाहँदैन एउटा बाबाआमाले, अब हजुरकै मातापिताले यो उमेशलाई म डाक्टर बनाउँछु भन्ने इच्छा थियो होला, हजुर अब कहाँबाट यो पत्रकार, अब यो टिभी चलाउने हुनुभयो, यस्ता कुराहरू हुन्छ कि उनले चाहँदैमा हुँदैन। त्यस्ता गुरुलाई श्री गुरु भनिन्छ। तिनलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ मातापितालाई।
है। अब माता त 5 किसिमको माता भनिन्छ है, जन्मदिने जननी, जन्मभूमि, गौमाता, अनि गङ्गा मैया भनेको नदीनाला तलतलैया, गुरुकी पत्नीलाई पनि आमाको रूपमा मान्नुपर्छ, त्यो जुठो पनि लाग्छ बित्दाखेरि है। त्यो माता पितालाई सधैँ सम्मान गर्नु भन्छ है, श्री गुरु। तर उनीहरूलाई सम्मान गर्ने उनीहरूले भने जस्तो त बनाउनु सक्दैनन् नि त। अनि त्योभन्दा माथि परमगुरु भन्ने हुन्छ। परमगुरु भनेको सिद्ध योगीहरू कि अष्ट सिद्धि नमनिधि कर जोरे लोट त चरण तरे भुक्ति मुक्ति सुख सम्पत्ति यतिपति सब तब एव करे। त्यस्ता अष्टसिद्धि भनेका अणिमा, लघिमा, गरिमा, महिमा, ख्याति, ईशत्व, वसित्व भन्ने सिद्धिहरू हुन्छन्। अनि 9वटा ऐश्वर्य हुन्छन्। त्यो प्राप्त भएका त्यस्ता सिद्ध योगी जसलाई हामी परमहंस भन्छौँ, जसले हाँसलाई पानी र दुध मिसाएर दियो भने पानी अलग्गै दुध अलग्गै छुट्याउने क्षमता हुन्छ अरे। त्यो योगीहरूलाई पनि उनलाई रचना गर्ने, प्रलय गराउन सक्ने, झुटो र सत्यलाई छुट्याउन सक्ने त्यस्ता उच्च कोटिका सिद्धि शक्तिले पूर्ण योगीहरू चाहिनेलाई परमहंस भनिन्छ। त्यस्ता गुरुलाई चाहिने त्यो शरीर रूपमा भएका तर सिद्धि शक्ति भएका तिनीहरूलाई हामीले भेट्नै सकिँदैन। अहिले पनि हिमालका कन्दराहरूमा हजार हजार वर्ष तपस्या गरेका योगीहरू, जिउँदा योगीहरू अहिले पनि चाहिँ सशरीर छन् भनेर मैले अहिले एकजना खेचरी मुद्राको गुरु अस्ति भर्खरै पनि आउनुभएको थियो साउनमा, मैले हजुरलाई भनेको भइनँ, आउनुभएको थियो। उहाँ हामी पोखरा गइयो, शिवजीको यहाँ पञ्चामृत भोग लगाइयो पशुपतिमा, यहाँ जहिले पनि आउनुहुन्छ उहाँ। अहिले पनि हजार वर्ष गर्नेसँग मेरो सम्पर्क छ, मलाई मनी भन्नुहुन्छ, त्यसरी बताउनुहुन्थ्यो। त्यस्ता गुरुहरूसँग हामीले भेट्नै सकिँदैन आज पनि सशरीर है।
आज पनि हुनुहुन्छ?
अब तिनीहरूलाई हामीले भेट्नै सकिँदैन। त्यस्ता गुरुहरूलाई त्यो भेट्न अझै अति कठिन। हामीले चाहँदैमा हामी त्यहाँ जानै सक्दैनौँ। फेरि हामीले चाह्यौँ भने जान सक्यौँ भने उहाँले चाहनु भएन भने हामीलाई भेटै दिनुहुन्न। यस्ता योगीहरूलाई परम गुरु भनिन्छ। त्योभन्दा माथि चाहिँ पारमेष्ठी गुरु भन्ने हुन्छ। पारमेष्ठी गुरु भनेको शरीर रूपमा पृथ्वीमा आएका शरीर त्याग गरेर गइरहेका त्यस्ता गुरुलाई पारमेष्ठी गुरु भनिन्छ। त्यस्ता गुरुहरूमा जोडिनु पर्यो हामी। सके त परम गुरुसँग जोडिनु पर्यो, त्यो हिमालका कन्दरामा तपस्या गर्ने। अब त्यो सम्भव भएन भने ती जम्मै गुरुहरू, भगवान् श्रीकृष्ण गुरु नै हुनुहुन्छ, विश्वामित्र ऋषि गुरु हुनुहुन्छ, वशिष्ठ गुरु हुनुहुन्छ, सान्दीपनि ऋषि हुनुहुन्छ, गोरखनाथ हुनुहुन्छ, अब दत्तात्रेय भगवान्, मच्छिन्द्रनाथ, मीननाथ, अब चौराङ्गीनाथ।
योगका गुरु भनेका उहाँहरू नै हो।
होइन, गुरु त जम्मै योगी हुन् नि। कसैले योगको मतलब पक्षमा काम गरे, योगको काम गरे, कसैले मन्त्रतन्त्रको काम गरे, कसैले अब गर्न त जम्मै योग, त्यो योग नगरी त त्यो लेभलमा पुग्नै सकिँदैन बिना योग है। त्यसैले त्यस्तो गुरुसँग जोडिएर अनि उहाँको निर्देशन, अब उहाँ शरीर रूपमा छैनन्, कसरी चाहिँ नि अब त्यो काम गर्ने भन्दा उहाँले भगवान् श्रीकृष्णले श्रीमद् भगवद् गीता अब 18 अध्याय छ, 18 किसिमको योग छ त्यहाँ। त्यहाँ अष्टाङ्ग योग छ, हठ योग छ, त्यहाँ साङ्ख्य योग छ, ज्ञान योग, वैराग्य योग, अन्तिम योगमा गएर पुरुषोत्तम सम्यक योग भनेको त्यो ईश्वरीय शक्तिसँग कसरी एकाकार हुने भन्ने कुरो त्यहाँ जम्मै कसरी गर्ने जम्मै त्यहाँ त्यो व्याख्या गरिएको छ।
अहिले यहाँहरूले सिकाउने, अहिले चलिरहेको योग चाहिँ कुन योग हो?
अब हामीहरूले अहिले त अब अमेरिकामा चाहिँ नि हठ योग भनेर गर्छौँ।
हामीले
योग भने एउटै नै हो, त्यसमा खासै फरक छैन। त्यो आसन तिनै हुन्, शीर्षासन भनेपछि हठ योगमा पनि त्यही हो, अष्टाङ्ग योगमा पनि त्यही हो है। अष्टाङ्ग योग भनेको अघि मैले भन्दै थिएँ कि ऋषि पतञ्जलीले त्यो कडा नियम गरेपछि गर्दैनन् त्यसलाई भनेर त्यसलाई 8वटा अङ्ग बनाइदिनु भयो। मैले अघि भनिहालेँ, अहिंसा, सत्य, ब्रह्मचर्य, अस्तेय, अपरिग्रह, शौच, सन्तोष, तपः, स्वाध्याय, ईश्वर प्रणिधानानि भनेर यी 8वटा नीति नियमको पालना गर्दै आसनको अभ्यासले यो भौतिक शरीर फिट हुने भयो है, यो फिजिकल बडी ठिक हुने भयो आसनको। प्राणायामको अभ्यासले भौतिक र
योग गर्दाखेरि चाहिँ के फाइदा हुन्छ यो भनिदिनुहोस् त हाम्रो दर्शकलाई।
यसले सम्पूर्ण, यसले योगले त सम्पूर्ण रोगहरू नाश हुन्छन्। अब मान्छेको मानसिक तनावहरूदेखि लिएर सारा घर ऊ जम्मै कुराले रूपान्तरित भइसकेपछि त यी भौतिक कुराले छुनै सक्दैन।
कस्ता मान्छेले योग गर्ने त? अब सबैले त गर्न सक्दैन,
यो जम्मैले बुढाबुढी, केटाकेटी, वृद्ध वृद्ध जम्मैलाई हुन्छ। बच्चाहरूको लागि बेग्लै योग हुन्छ, युवाहरूको लागि त्यस्तै योग हुन्छ, आर्मी फौजीलाई जस्तो मैले पनि हाम्रो प्रहरी प्रधान कार्यालयमा 3-4 पटक ठुल्ठुला शिविरहरू गरेका थिएँ। सशस्त्रमा मैले पनि 5-7वटै शिविर त्यहाँ गरेँ है, गराएको आर्मीमा गराइयो। अनि त्यो आर्मीलाई अब त्यस्तै किसिमको शिविर गर्नु पऱ्यो, त्यस्तै उनीहरू त अब फौजीहरूलाई त त्यस्तै गराउनु पऱ्यो, त्यस्ता आसनहरू कडा कडा आसनहरू पनि हुन्छन् है। अब वृद्ध वृद्ध छन् भनेदेखि त्यस्तै गराउनु पऱ्यो।
ए उनीहरूलाई हेरेर गराउनु पर्यो होइन त?
त्यसैले होइन, हेरेर त हामीले अब मान्छेको त्यहाँ टार्गेट ग्रुप हुन्छ नि, योगशास्त्रमा के भन्छ भने
होइन, यो तपाईँहरूले जस्तो शिविर गराएर कति दिन गराउनु होला, हप्ताको गराउनु होला, अनि त्यसले पुग्छ त त्यतिले?
एक हप्ताको त्यसले त पुग्दैन। हामीले त अब त्यसलाई शिविर गराइयो, शिविर गराइसकेपछि त्यहाँबाट जान्ने मान्छेहरू हेऱ्यो त्यो ठाउँमा, हेरेर अनि त्यहाँबाट एउटा कमिटी जस्तो बनाइदियो। अनि त्यहाँबाट ल तिमीहरूले गर, तिमीहरूले अब शिक्षक तालिम पनि हामी दिन्छौँ, शिक्षक तालिमको अर्गनाइज गर, अनि तिमीहरूले गरेर यसलाई कन्टिन्यू गर भनेर अब म पतञ्जलीमा हुँदाखेरि अब भनौँ न पुरै नेपालमै अब 75 जिल्लामा यो योग पुगिसकेको छ पतञ्जलीको।
ए अब यो योग नि अब गर्छु भनेर भित्रबाट आउनु पर्यो, सामान्य मुखबाट ओठबाट मात्रै म गर्छु भनेर त यो पुगेन, यसको त विधि विधान छ। कसरी जस्तो ओम शब्द यहाँ जोडिन्छ, कुनै पनि योग गर्दा अथवा कुनै पनि तपाईँहरूले आसन गराउँदा त्यो ओम आएकै हुन्छ, आँखा चिम्म गर्न परेकै हुन्छ। यो ओम चाहिँ कसरी किन जोडिन्छ यहाँ?
होइन, ओम त के भनेदेखि ओम भनेको अघि होइन, ओम भनेको त के भन्दाखेरि स्नानहरू गरेर अब यो आध्यात्मिक कुरा हो, आध्यात्मिक साधना हो कि योग भने।
ओमबाटै किन सुरु गरे भने योग
आध्यात्मिक साधना गर्दा पूजापाठ गर्दा हाम्रो वैदिक पुरा परापूर्वकालदेखि नै हामी शुद्ध पवित्र भएर चाहिँ नि हामीले शुद्ध वस्त्र लगाएर हामीले गर्ने चलन छ है। अब स्नान गरेर गर्ने स्नान चाहिँ नि 5 किसिमका स्नानहरू हुन्छन् है। 5 किसिम जल स्नान हुन्छ, पानीले हामीले स्नान गर्छौँ, जल स्नान भयो। जल छैन भनेदेखि अब सूर्यकिरण स्नान हुन्छ। सूर्यकिरण भनेको अब यो सनबाथ है। अब हामी घाम ताप्यौँ भने पनि त्यो शरीर शुद्ध हुन्छ भने त्यसलाई सूर्यकिरण स्नान भनिन्छ। अब घाम लागेको छैन के गर्ने, वायु स्नान हुन्छ है, वायु स्नान हुन्छ। अनि त्यस्तै अब वायु पनि अब आफूलाई चित्त बुझेन के गर्ने भनेपछि भस्म स्नान हुन्छ। भगवान् शिवजीले अब कैलाश पर्वतमा आफ्नो घरमा उहाँ चाहिँ जहाँ हुनुहुन्छ उहाँले भस्म भनेको विभूतिको पुरै शरीरमा विभूति लगाउने, त्यसलाई भस्म स्नान भनिन्छ, त्यो श्रेष्ठ स्नान भनिन्छ। अब कुनै कुरामा चित्त बुझेन भनेदेखि अनि ओमको उच्चारण गर्नाले यो भौतिक शरीर नि शुद्ध, मन शरीर शुद्ध भनेर हामीले यो ओमको 3 पटक स्नान, ब्रह्म स्नान, त्यसलाई ब्रह्म स्नान पनि भनिन्छ है।
एक प्रकारको स्नान हो त्यो उच्चारण, ब्रह्म स्नान। अब यसको पहिरन कस्तो हुनुपर्छ यो लाउँदाखेरि? अब
होइन, पहिरन त अब यसलाई त मुख्य योगमा त पहिरनको कुरा त के भने हामीले हल्का, अब योगीहरूले त अब गेरुवा वस्त्र लगाउँछन्, पहेँलो, अब धेरै सेतो रङ, रङको नि अर्थ हुन्छ। रातो रङ लगाइयो भने त्यो प्रेमको अर्थ हुन्छ, पहेँलो चाहिँ रङ भयो भने भगवान् नारायणको पहेँलो कर, जहाँ त त्यस्तो रङले पनि त्यो शक्तिलाई खिच्छ। जस्तो हामीले पहेँलो वस्त्र पितम्बरहरू लगाएर गरियो भने त्यो भगवान् नारायणको शक्ति खिच्छ भनिन्छ। अब भगवान् शिवको निलो रङ हुन्छ, अनि त रङको, अनि सेतो भनेको त माता सरस्वती धुमावतीको सेतो रङ हुन्छ, ती शक्ति ती चाहिँ ज्ञानहरू आउने भयो सेतो रङ।
भनेपछि पोसाकको पनि महत्त्व हुन्छ योगा गर्दा,
तर हामीले चाहिँ अब सन्यासीहरूले लगाउँदाखेरि चाहिँ गेरुवा वस्त्र लगाएर गर्छन्, पहेँलो लगाएर। अब अरू चाहिँ जेनरलले चाहिँ सेतो लगाउने चलन छ।
हल्का हुनु पर्यो।
हल्का उफ्राउँदाखेरि आसन गर्दा खानपिन
अनि खानपिनको पनि त कुरा होला नि, खानपिन जस्तो मांसाहारीले योगा गर्न मिल्छ कि मिल्दैन, अब जाँड रक्सी खानेले योग गर्न मिल्छ कि मिल्दैन?
होइन होइन, अब त्यो अघि मैले बताएँ महर्षि पतञ्जलीले त्यो कडा नियम नगर्नु, तर के भने कडा नियम गऱ्यो भने कसैले नियोग गर्दैनन्। अनि तिनीहरूलाई यसरी प्रवचन सिकाउँदै सिकाउँदै गएर ऊ आफै कन्भिन्स भएर आफै माछा मासु खान छोड्छन्, रक्सी खान छोड्छन्, चुडेबुडी खाने छोड्छन्।
ए स्वचालित रूपमै खाने।
त्यसलाई चाहिँ नि अब त्यसलाई अब ब्रेन वास जस्तो गरेर ऊ आफै कन्भिन्स बनाउनु पऱ्यो कि उनलाई।
अब मैले यो यहाँलाई किन जोडिरहेको छु भने नि, जस्तो यहाँले यति परिभाषा दिनुभयो, पोसाकको कुरा गर्नुभयो, के पोसाक लाउँदा के हुन्छ भनेर। अब अहिले हुन त यो राम्रै कुरा होला, हाम्रा गृहमन्त्री नारायणकाजी श्रेष्ठले गृह मन्त्रालय अन्तर्गतका कर्मचारीहरूलाई एउटा सर्कुलर जारी गरेका छन् गृह मन्त्रालय मार्फत कि कार्यालय प्रवेश गरेका कर्मचारीले 15 मिनट 10 बजेदेखि 10:15 सम्म चाहिँ योग अभ्यास गरेर मात्रै आफ्ना दैनिक काम गर्ने भनेर उनले यो सर्कुलर गरेका छन्। र यो समाजमा अथवा सार्वजनिक फोरममा यो बहस अलिक बढी भएको छ। यहाँहरू जस्ता योग गुरुहरूले पनि यसलाई ध्यान दिनुभएको छ, रिटायर्ड कर्मचारी, निवृत्त कर्मचारीहरूले पनि यो बारेमा आफ्ना आफ्ना मत राखेका छन्। कतिले राम्रो कुरा दिएका छन्, कतिले नराम्रो भनेका छन्, कतिले यो अब सम्भव छैन भनेका छन्, कतिले यो बेकारको कुरा भनेका छन्। यहाँलाई के लाग्छ, 15 मिनट गृह मन्त्रालयका कर्मचारीलाई योग अभ्यास गर्नका लागि दिएको समय उपयुक्त हो, त्यो योग अभ्यास गराउनु सही हो अथवा के हो? नारायणकाजी श्रेष्ठको यो सर्कुलरलाई यहाँले कसरी
होइन, उहाँले योगलाई फैलाउँछु भनेर जुन मनमा त्यति भए नै आयो, मनमा त्यस्तो बुद्धि आयो, त्यस्तो सोच आयो, त्यो नराम्रो होइन। तर कुरो के हो भने यसका सर्टेन नियमहरू हुन्छन्। योग साधना भनेको त अघि वस्त्रको कुरा गरियो, यो त ब्रह्ममुहुर्तमा गर्नुपर्छ भनेर बताइएको छ। ब्रह्ममुहुर्त भनेको बिहान 3 बजेदेखि 6:15 भित्रमा त्यसलाई सिद्ध्याउनुपर्छ।
भने समय मिलेन यो त, अनि बेलुका होला फेरि।
अब यो समयको कुरा गर्यो। अनि यो चाहिँ नि शौचबाट निवृत्त भएर स्नान आदि कर्म गरेर हल्का सफा वस्त्र लगाएर योग गर्नु भन्छ। त्यति मात्रै नपुगेर ओमका ध्वनिहरूको उच्चारण गर्नु परिहाल्छ। सुरु गर्दाखेरि गुरु प्रार्थना गर्नुभन्दा अगाडि अनिवार्य। यो चाहिँ नि के भन्दाखेरि अब यो त कुनै छैन।
अनि त्यो 15 मिनटले त केही छेउटुप्पै लाग्दैन।
अब यो त के भन्छ, योग भोजन गरेको 5 घन्टा योग नगर्नु भन्छ।
अनि कर्मचारी त खाना खाएर
अब 9 बजे भोजन गरेर, अब हामी नि कर्मचारी थियौँ, 9 बजे त खाना खाएर निस्कनु पऱ्यो अफिस, अनि गएर अनि त्यहाँ गर्छु भने त्यसको सर्टेन आसन त्यो गर्ने ठाउँ हुनु पऱ्यो आसन, अनि त्यो सम्भवै भएन।
कुर्सीमै बसेर गर्न भन्नुभएको छ। अब त्यो बुझ्दै
अनि त्यहाँबाट मैले पनि त्यो अघि हेरेँ, त्यहाँ हेरेँ म कुरा गरेँ एकजना व्यक्तिसँग कुरा गरेँ, होइन ध्यान योग गर्न त आसन कसरी कुर्सीमा गर्छन् भने म हाँसेँ। अनि ध्यान गराउने, ध्यान त गर्न त ध्यान गर्ने हुनलाई त त्यो जम्मै त्योभन्दा अगाडिका 6वटा अङ्ग पार गर्नुपर्छ। यम नियम ती 10वटा चाहिँ पालन गरेको हुनुपऱ्यो। आसन भनेपछि आसन गरे हुनुपऱ्यो। अब तपाईँ पन्याटी मारेर त बस्नु, आसन पनि 84 लाख योनिका 84 लाख आसन, त्यसमा 84 आसन हामी व्यवहारमा गर्छौँ। त्यसमा 5वटा ध्यानात्मक आसन हुन्छन्, 5वटा है, सुखासन, वीरासन, सिद्धासन, स्वस्तिक आसन, अनि त्यति हुन्छन् है। पन्याटी मार्नु सुखासन भन्छ, अनि स्वस्तिक आसन, वीरासन, अनि अर्को चाहिँ नि गोरखनाथ आसन, अनि पद्मासन है। यी 5वटा आसन हुन्छन्। अब ती आसनमा त स्थिर हुनु पऱ्यो नि ध्यान गर्नलाई त। अब ती आसनमध्ये ती 5वटा मध्ये एउटामा गर्नु पऱ्यो। अब कुर्सीमा बसेर त आसन त लाउनु पऱ्यो, अनि आसन लाएर छटपटाट भयो दुख्यो भने त त्यहाँ हुँदैन। यी जम्मै यो पार गर्नु पऱ्यो।
अनि 15 मिनटमा त्यो सम्भव हुन्छ?
15 मिनटमा सम्भवै हुँदैन नि।
अनिवार्य छ फेरि, हेर्नु त अनिवार्य भन्नुभएको छ।
होइन, यो त के भने अल्पज्ञान, यो योग सम्बन्धी अल्पज्ञान, त्यो त गर्न पर्ने ब्रह्म मुहूर्तमा हो, अब त्यो गरिएन। शौचबाट निवृत्ति भएर गर्ने भनेको छ, त्यो भएन। अनि खाना खाएपछि 5 घन्टा गर्नु पर्दैन भने 9 बजे खाना खान्छ, त्यो मिलेन। आसन चाहियो, त्यहाँ गुरुको तस्बिर कमसेकम भने यो त आध्यात्मिक कुरा भने सूक्ष्म शरीरको यात्रा, समाधिको यात्रा, समाधि हुन्छ नि, त्यो त गहिरो ध्यानमा जाने, बिना प्यास डर्मेन्ट अवस्थामा शरीरलाई लैजाने कुरा हुन्छ है। अनि त्यो जहाँ पाए त्यहीँ गर्न मिल्दैन, बसमा मिल्दैन, जहाँ पाए त्यहीँ गर्न मिल्दैन योग साधना है। योग साधना त सर्टेन ठाउँमा समाधि गर्दाखेरि ढोका बन्द गर्छन् अब कहीँ
तर कुनै विशिष्ट विधि चाहिँ तोकेको छैन मन्त्रालयले, योग गर ध्यान गर भनेको छ।
है। होइन, ध्यान गर्नलाई त ध्यानमा पुग्नलाई आसन त सम्भवै भएन
तर कर्मचारी अलमलमा छन्, कहाँ गर्ने कसरी गर्ने।
होइन,
अब पहिरन उनीहरू सरकारी पोसाक लाएर गएका छन् होइन,
त्यो मिल्दै मिल्दैन नि, त्यो त त्यो मिल्दै मिल्दैन। त्यसको ड्रेस लाउनु पऱ्यो, त्यसको सर्टेन ड्रेस सरकारी पोसाकले त के गर्नु, उफ्रनै मिलेन नि, हात गर्नु पऱ्यो, फैलाउनु माथि लानु पऱ्यो,
त्यो सरकारी पोसाकमा गर्नै मिल्दैन। अब एक जोर पोसाक चाहिँ अफिसमै राख भन्ने हो भने त्यो पोसाक लाउँदा लाउँदै 15 मिनट जान्छ
अनि त्यो गर्नै मिल्दैन है।
होइन।
अब त्यो गर्न नमिलेपछि त अनि कसरी खाना खाए बेला गर्नै मिलेन होइन।
भने यो औचित्य छ, यसको प्रभावकारिता छ।
यसको ठिक छैन। मैले अघि नै भने नि, उहाँले जुन यो गराउँछु भन्ने सोच ल्याउनु त्यो सोच नराम्रो होइन। त यसलाई चाहिँ नि के भने अब गरेर अब फेरि त्यो 15 मिनटमा सकिँदै सक्दैन। हामीले प्याकेज बनाएको छ, रामदेवकै प्याकेज, 60वटा अभ्यासको प्याकेज छ, त्यो 2 घन्टा लाग्छ है। अब त्यो 2 घन्टालाई नि घटाइयो, आधा घटाएर कटौती गर्दा नि 1 घन्टा बिना हुँदै हुँदैन, त्यो सम्भवै छैन कि। अब
अब 15 मिनट तोकिदिनु भएको छ, 10 बजे सेवाग्राही अफिस कार्यालय पुग्दैलान् उनीहरू, बाहिर अब कुर्ने कति सम्भव हुन्छ? सेवाग्राहीलाई कुराएर ल 15 मिनटमै उहाँले गराइदिनु पऱ्यो, त्यो कसरी सम्भव हुन्छ भने कि?
होइन, यो सम्भव पनि हुँदैन। यो कम्प्लिटली
अनि के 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 यस्तो चाहिँ अन्टसन्ट काम गरे त हाम्रो गृहमन्त्रीले?
यो त कम्प्लिटली गलत कुरा हो कि। उहाँले त त्यो योग गराउनेहरू त्योसँग सल्लाह गर्नु पऱ्यो। यद्यपि त्यहाँ मैले सुने कि शनिबारको दिन जम्मै जम्मा गरेर शनिबारको दिन जम्मै अभ्यास गरियो अनि हामीले चाहिँ नि यो राम्रो भनेर निर्णय गऱ्यौँ भने अब त्यो निर्णय दिनेवाला कस्तो हो है? यो त पुरै गलत है, यो त गर्नै मिल्दैन। अब यो त त्यसरी गरिँदै गरिँदैन कि योग है।
अनि परिपत्र भइसक्यो सबैलाई 10 बजेदेखि 10:15सम्म।
त्यसकारण परिपत्र भएर नि गलत काम भयो नि।
तपाईँ त सरकारी कर्मचारी उपसचिवबाट रिटायर भएको मान्छे पनि, अब के हुन्छ त यो?
हजुर, यो त गलत भयो।
अनि परिपत्र यो
अब हामीले त भन्ने यही हो, अब यो गलत भयो, यस्तो काम नगर बरु अब यसलाई चाहिँ नि मिल्छ यदि भनेदेखि बरु बेलुका अफिस सिद्धिएपछि अब खाजासाजा खाना नखाएर गरेर अनि लुगा लिएर आऊ, तिमीहरूले ड्रेस लिएर आऊ भनेर एउटा हलको व्यवस्था गरेर अनि त्यहाँबाट गऱ्यो भने त्यो सम्भव छ।
त्यो सम्भव छ।
त्यो चाहिँ नि
तर गृहमन्त्रीले के भन्नुभएको छ भनेपछि, अथवा त्यहाँ चाहिँ मन्त्रालयका सचिवले चाहिँ यसले राम्रो नतिजा दिन्छ भन्ने चाहिँ अपेक्षा छ उहाँहरूलाई, किनभने कर्मचारी स्वच्छ हुन्छन्, स्वस्थ जाँगरिलो हुन्छन्, अनि सेवाग्राहीलाई सेवा दिनलाई उनीहरूलाई सजिलो हुन्छ।
यसले कुनै नतिजा दिँदैन होइन। यस्तो हुन्छ, योग बिग्रियो भनेदेखि वियोग हुन्छ कि हजुरको।
हजुर
योगमा गर्न कहीँ जानिएन, कहीँ तलमाथि भयो भने त्यस्ता घटना दुर्घटनाहरू घट्न सक्छ।
हजुर,
त्यसैले त्यो योग भने जहाँ पाए त्यहीँ गर्ने, बिना गुरुको गर्ने है, यी कुराहरू कम्प्लिटली ब्यान्डेज गरिएको छ है। त्यसो भएर चाहिँ योग गर्ने वियोग, अनि त्यसले त विघ्न बाधाहरू आउने भयो नि।
योग बिग्रियो भने वियोग हुन्छ।
अब यहाँ पूर्व प्रशासक, तपाईँ जस्तै पूर्व प्रशासकहरूले के भन्न थाले भनेपछि यो योग गराउनु नराम्रो होइन तपाईँले भने जस्तै, तर समय मिलेन।
मान्छे अब होइन,
अनि यसरी योग गराउँदाखेरि चाहिँ गृह मन्त्रालयलाई मात्रै किन रोजियो, अरू मन्त्रालयका कर्मचारीलाई किन गरिएन? र त्यसमा पनि चाडबाडको मुखमा चाहिँ अब अनुगमन गर्न जानुपर्ने, कहीँ विषाक्त बेचिरहलान्, कहीँ म्याद गुज्रेका, कहीँ धेरै मूल्यमा बेचिरहलान्, यस्तोमा जानुपर्ने कर्मचारीलाई यो के गर्न खोज्या भनेर प्रश्न उठ्न थाल्यो कि।
यो चाहिँ नि यसो हो, गृह मन्त्रालयले पहिला अब मैले गर्न थालेकै अब 60 सालमा त रामदेवले ल्याइयो, त्यसपछि हामीले 3-4वटा त पुलिस हेडक्वार्टरमै हाम्रो राणा आइजी साहब हुँदा डिबी लामाले मलाई गुरु मान्नुहुन्थ्यो उहाँलाई है।
हजुर हजुर हजुर।
अब हाम्रो बराल हुनुहुन्थ्यो उहाँ आइजी पहिलाको, उहाँहरूलाई मैले योग सिकाएर डिबी लामाले धेरै गर्नुभयो, पुलिसले नगरे होइन है। अब सशस्त्रमा अब उहाँहरू त बिहान 5 बजेदेखि 7 बजे जम्मै जम्मा भएर त्यहाँ पुलिस जति जम्मै गरेर गरे हो।
तर समय मिलाएर गर्नु पर्यो
किरण गौतम भन्ने हुनुहुन्थ्यो यो पुलिस तालिम केन्द्रमा, उहाँ मसँगै म जागिर खाँदाखेरि उहाँ डिएसपी हुनुहुन्थ्यो, म फार्म म्यानेजर थिएँ। त्यो बेला उहाँ एआइजी भएर आउनुभयो, तपाईँले नै गराइदिनु परेर पार्वती थापा मगर भन्ने थिइन् है, अब भण्डारी थिए, ती जम्मैले अनि गराउनु पऱ्यो भनेर मैले नै तालिम दिए हो कि यो उहाँ हाम्रो अहिलेको गृहमन्त्रीले समय बोलाएर त्यो गरेकै थियो।
होइन, समय मिलाएर गरिने कुरा एउटा होला। अब बिहान 9 बजे खाना खाएर आउने हतार,
यो त हुँदै हुँदैन, यो सम्भवै छैन। यो त कस्तो भने
तर सकारात्मक त सकारात्मक होइन र यो काम चाहिँ।
सकारात्मक त हुने गर्नै नमिल्ने त कहीँ दुर्घटना भयो भने के गर्ने, भोलि गृहमन्त्रीले जिम्मा लिन्छन् त्यसलाई। त्यस्तो हो नि त, यो गर्दा त दुर्घटना पनि हुन्छ। मान्छे बिना गुरुको चाहिँ भयो भने पागल भएको कथाहरू छन्। उहाँ बिहारमा एकजनाले शवासन गराएछ, शवासन गराउँदा गराउँदै त्यो आत्मालाई विचरण गरेर आकाशमा लग्यो, त्यो गएको गयो भयो, मान्छे त्यहाँ मऱ्यो। हेर्नु, त्यस्ता दुर्घटना हुन्छन्। यहाँ यो गराउँदाखेरि कति मान्छे यहीँ पनि त्यस्ता दुर्घटनाहरू भएको छन् नेपालमा है।
तर यसले चाहिँ कर्मचारी 10 बजे नै अफिस पुग्ने काम चाहिँ हुन्थ्यो होला है कतिपय होइन।
यो त होइन, त्यो काम चाहिँ हुन्थ्यो, तर योग त यो चाहिँ पुरै कम्प्लिटली गलत हो है। किनभने मेरो 25 वर्षको अनुभव, अब म अहिले हामीले चाहिँ नि पातञ्जल योग समिति नेपाल भनेर हामीले चाहिँ नि नेपाल सरकारमा दर्ता गराएर सिटिबिटीमा 390 घन्टाको योगको तालिम दिन्छौँ।
हजुर,
त्यसको प्रमुख संरक्षक हो म। अब हाम्रो डाक्टर हरिप्रसाद पोखरेल पनि हामी सँगै छौँ त्यही संस्थामा है। गिरिराज मणि पोखरेल तत्कालीन शिक्षा मन्त्री हुन्थ्यो, गएर त्यो दर्ता भएर त्यसको मैले मेरो अनुभवमा अथवा मैले जति जानेछु, जति ज्ञान भयो नि, यो त उपयुक्त कम्प्लिटली भएन, यसलाई हटाउनुपर्छ।
यो उपयुक्त भएन है। तर कुर्सीमै योग गर्ने सिकाएका छौँ, नतिजा राम्रो आउँछ भनेर गृहमन्त्रीले भन्नुभएको छ।
होइन, कुनै हालतमा आउँदैन नि, गृहमन्त्रीलाई नै ज्ञान भएन नि त योगको।
त्यति मात्र होइन, यो चाहिँ अनि यो आफैमा रूपान्तरणको प्रमाणित वैज्ञानिक कुरा हो भन्नुहुन्छ उहाँले।
होइन, वैज्ञानिक योग, वैज्ञानिकको बिना योग त सृष्टिको
यसलाई प्रयोगमा ल्याउँदा चाहिँ मान्छेमा स्वजागरण आउँछ, आत्मअनुशासन बढ्छ त भनिरहनु भएको छ उहाँले।
होइन, यो जम्मै कुरो ठिक हो कि त्यसलाई कतिखेर गर्ने, कहाँ गर्ने, कसरी गर्ने, त्यस्ता विधि विधान के हुन्, आसन गर्ने भनेर जहाँ पाए त्यहीँ त गरिँदैन नि हजुरको, गर्नै मिल्दैन है।
हजुर
तपाईँलाई एउटा घटना सुनाउँछु, यो आजभन्दा 20-22 वर्ष अगाडिको कुरो है। म चाहिँ नि मेरो छोरी चाहिँ नि त्यो यो इन्डियन मोडर्न स्कुलमा चौहारमा पढ्थ्यो।
हजुर।
मेरो गाडी थियो ल्यान्ड क्रुजर जिप है, नानीलाई पुर्याउन गएँ त्यहाँ। त्यो बेला म पनि अनाडी थिएँ कि अहिलेकै अब यहाँ साथीहरू जस्तै अनाडी नै भएर त त्यस्तो घटना घट्यो। अनि त्यहाँ गएँ, अनि त्यहाँ गएर उसलाई बच्चालाई त्यहाँ स्कुलमा छोडेँ। स्कुलमा छोडेर अनि फर्कने बेला ड्राइभ गर्दै म भस्त्रिका प्राणायाम गर्दै आएँ कि त्यहाँबाट चोबरबाट घर वसुन्धरा।
ओहो,
भस्त्रिका प्राणायाम गर्ने भनेको यसरी श्वास तान्ने,
ड्राइभ पनि गरिरहनु भएको छ,
ड्राइभ गर्दै अब एक्लै छु, गर्दै गर्दै घरमा आएँ। घरमा आएर अनि घरको अगाडि त्यो जिपलाई त्यहाँ ड्राइभ गरेँ। अनि त्यहाँबाट माथि कोठामा गएर अनि यसरी चाहिँ पनाटी मारेर बस्ने, यो यसरी बसेको, यसरी बसेँ है। बसेपछि यत्तिकै अब के गरेँ, यसरी बस्नु पुग्यो। बसेपछि मलाई समाधि लाग्यो। मेरो श्रीमती आएर भने अनि चिया खानुहुन्छ भने है, चिया खानुहुन्छ भने मेरो कुनै आवाज आउँदैन। समाधि भने कस्तो हुन्छ भने शून्य अवस्था हुन्छ कि बाहिरको कुरा जम्मै सुनिन्छ, शरीर दायाँ पनि हुँदैन, बायाँ पनि हुँदैन, अगाडि नै हुँदैन, पछाडि नै हुँदैन।
आफूले बोल्न सकिँदैन
म आफै समाधिमा गएको हुनाले तपाईँलाई भने हुन्छ, तपाईँ आकाशमा पनि थाहा हुँदैन, पृथ्वीमा पनि थाहा हुँदैन त्यो। अब बस्दा बस्दै अब त्यहाँ समाधि लाग्यो, त्यो भस्त्रिका कारणले समाधि लागेपछि चिया खानुहुन्छ भने मैले अब आवाज आउँदैन। अनि फेरि बाहिर गएर चिया नखाने भए दुध ल्याइदिन्छु भने अब त्यो पनि सुनिया छ, आवाज आउँदैन। अनि फेरि दोस्रो पल्ट आएर दुध ल्याइदिउँ भने त्यो आवाज आउँदैन, तपाईँलाई के हो भनेर त्यहाँ त हल्ला खल्ला हुन थाल्यो। अनि हुँदा हुँदा हुँदै अब म समाधिमा छु, अब मुढो जस्तो यसो नि हुँदैन, यसो नि हुँदैन, त्यस्तो अवस्था हुन्छ समाधिको, पुरै शरीर लक हुन्छ है।
भने सबै कर्मचारी त्यस्तो भइदियो भने
अनि त्यस्तो हुन्छ। अनि त्यसो भएपछि अनि 20 मिनटपछि मेरो समाधि खुलो। अनि त्यहाँबाट मैले बुझेँ, मैले आफैले प्र्याक्टिकली गरेँ हुनाले योग चाहिँ जहाँ पाइ अब गाडीमै भइदिए भए त एक्सिडेन्ट हुन्थ्यो नि त।
है। एक्सिडेन्ट हुन्थ्यो, मान्छे मर्थ्यो
भनेपछि यहाँले गृहमन्त्रीले के सुझाव दिनुहुन्छ त?
है। यो त गर्नै हुँदैन भन्ने सुझाव दिन्छु। यो नचाहिने कुरा गर्ने हो र यो गर्नु ठिक हो, तपाईँ ब्रह्ममुहूर्तमा गर्नुहोस्, शिविर चलाउनुहोस्, अनि योगका गर्नेपछि अनि त्यहाँ नीति नियम बनाएर अनि गर्ने समय तोकेर अफिसमा गर्न मिल्यो, हामीले गरे हो भने पुलिसमै गरियो, आर्मीमै गरियो, समय मिलाएर ब्रह्ममुहूर्त खानपिन मिलाउनु पर्यो, ड्रेस मिलाउनु पर्यो, खाएर त यो 5 घन्टा यो गर्नै मिल्दैन।
समय मिलाउनु पर्यो, खानपिन मिलाउनु पर्यो। खाँदा बित्तिकै त यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ
यसले त दुर्घटना मैले आफैले अनुभव गरेँ, यो कथा भएकै घटना सुनाएको, मेरो आफैलाई भएको घटना है।
भने यो चाहिँ परिपक्व काम भएन।
परिपक्व अब त्यो पनि अब ध्यान हुनलाई त हजुरको त्यो 7वटा अङ्ग पार गरे हुनु पऱ्यो, आसन स्थिर हुनु पऱ्यो होइन, आसन स्थिर हुनु पऱ्यो, शरीर फ्लेक्सिबल हुनु पऱ्यो, बस्नु त सक्नु पऱ्यो।
प्रशस्त समय हुनु पर्यो,
समय भन्नाले मिनिमम पनि चाहिँ 1 घन्टा त समय हुनैपर्छ।
अनि त्यो त सम्भवै भएन।
अब 15 मिनटमा त अब यो मन्त्र भन्दै मन्त्र गायत्री मन्त्र भन्नुहोस्, अब यो भन्नै 4-5 मिनट लाग्छ है।
यो के का लागि गर्न खोजे होला गृहमन्त्रीले यस्तो काम? लोकप्रियताका लागि, स्टन्टका लागि?
होइन उहाँ होइन, अब यो के हो भनेदेखि यस्तो हुन्छ नि, जम्मै मान्छे जम्मै कुरामा अब पत्रकारितामा हजुरसँग मैले कुरा गरेर हुन्छ र हजुरलाई धेरै ज्ञान हुन्छ नि, त्यो ज्ञान भएको मान्छेलाई त्यो विषयमा त्योसँग सल्लाह लिएर गर्नु पऱ्यो कि।
यो अनाडी बारा भयो।
यो त अनाडी केटाकेटी पारै भयो भने यो त सम्भवै हुँदैन, गर्नै मिल्दैन होइन। यसले त राम्रो सट्टा नराम्रो, योगको सट्टा वियोग हुन्छ भन्ने त 100मा 100 हो यो चाहिँ है।
अरू केही छ यहाँले भन्नुपर्ने?
अरू त अब यही नै हो। त्यसैले चाहिँ अब योग भने त अब यसमा जात जाति भाषा भाषी भनेर यसमा कुनै भेदभाव छैन। ब्राह्मण क्षेत्री वैश्य शूद्र, यसमा चाहिँ इसाई, अब मैले आफैले पनि अमेरिका गएर पनि सिकाएँ, रसियनहरू, भियतनामी, सारा जुन धर्ममा मुसलमानहरूलाई पनि सिकाइएको छ।
धर्म पनि भेदभाव छैन,
यसमा जात जाति धर्म सम्प्रदाय भनेर भेदभाव छैन, भेदभाव छैन, धनी भनेर भेदभाव छैन होइन, गरिब भनेर भेदभाव छैन।
धनी गरिब भनेर भेदभाव छैन,
यसमा पैसा लाग्दैन है, यो सिकेपछि त पैसा लागेन नि त। त्यसैले चाहिँ नि हामीले यसले चाहिँ नि वास्तवमा 100मा 100, 100मा 100 योगले मान्छेलाई निरोगी बनाउँछ। मेरो आफ्नै अनुभवले म चाहिँ नि एक्सिडेन्ट परेर भेन्टिलेटरमा बसेको मान्छे, अब यो आजभन्दा 3-4 वर्ष अगाडि है बसेको मान्छे अहिले जस्ता तस्तै शीर्षासनहरू गर्न सक्छु, मयूर आसन जस्ता तस्तै, त्यो योगकै कारणले चाहिँ नि म यतिमा गुरु कृपा, ईश्वर कृपा र योगको कारणले।
योगले नै गरायो,
त्यसरी जात जाति यसमा चाहिँ नि मान्छे मऱ्यो भनेर योग चाहिँ नि गर्न नहुने भन्ने हुँदैन। यसमा जुठो पर्दैन, सुत्केराले बार्दैन, सुत्केरी भएको महिलालाई 1 महिनासम्म नगर्नु होइन, परसरेको 5 दिन नगर्नु भन्छ।
जुठो पुरो लाग्दैन,
अनि त्यो भाग चाहिँ नि अरू जम्मैले गर्नुपर्छ। यसमा प्रिकसनहरू भनेको मुटुका रोगी, मृगौलाका बिरामीहरू, अब त्यस्ता बिरामीहरूले चाहिँ नि अब जोड जोडले अप्ठ्यारा आसनहरू नगर्नु, ढाड कम्मर दुख्नेले अगाडि निहुरने आसनहरू नगर्नु, फ्रन्ट बेन्डिङ, अब हर्निया छ भने ब्याक बेन्डिङ नगर्नु, आफ्नो क्षमता अनुसार गर्नु, लय लयमा लाएर नगर्नु, राम्रो जान्ने योग शिक्षकसँग सिकेर चाहिँ अभ्यास गर्नु भन्ने यसको सिद्धान्त हो। त्यसैले योग भनेको चाहिँ अमेरिकामा पनि सानाभन्दा साना ठुला सहरहरूमा जहाँसुकै योगका सेन्टरहरू छन्, त्यहाँ चाहिँ योगा स्टुडियो भन्छन्। अब त योग हो हुन चाहिँ अमेरिकनहरूले योगा स्टुडियो भनेर लेखेको हुन्छ। मैले अब एउटा पल्सन भन्ने सहरमा 21वटा सेन्टरहरू छन्, त्यहाँका टिचरहरू जम्मैलाई तालिम दिएको थिएँ 3 दिनको है, त्यहाँ छन्। अब अमेरिकनहरू, रसियनहरूलाई पनि तालिम दिएको छु, बेलारुसकाहरू छन्, धेरै गरेर यो योग चाहिँ नि सबैले गर्नुपर्छ। यो सकल लोकलाई कल्याण गर्ने मार्ग भनेकै योग हो, योग मार्ग।
योग मार्ग हो।
त्यसैले धेरै महत्त्वपूर्ण कुरा हो यो। र कुरो त राम्रो आयो, तर यसको तरिका गर्ने यो चाहिँ नि उहाँले गल्ती नै गरे हो है, यसलाई सच्याउनै पर्छ।
अब सचिनुपर्छ, होइन भने दुर्घटना निम्तिन्छ।
दुर्घटना निम्ति त गर्नै मिल्दैन नि, मिल्दै नमिल्ने कुरो त अब त्यो भएन,
एकलव्य जस्तो भएर त भएन नि, यहाँ गुरु बिना गर्छु भनेर त सम्भव छैन।
सम्भव छैन। त्यसैले यो गल्ती हो। यो गर्ने, यसलाई फैलाउने, यसलाई मेहनत,
यो हाम्रो गृहमन्त्री र गृह मन्त्रालयसम्म पुगोस्, उहाँहरूको कानमा पुगोस् र उहाँहरूले बेलैमा यसलाई सच्याउनुहोस्, होइन त?
यति कुरा
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि अब गुरुदेव नै भने मैले पनि अब यहाँसँग सिक्नु पर्ला जस्तो भित्रैदेखि आइरहेछ।
होइन,
वसुन्धरा र कलङ्की कसरी मिलाउने प्रयास गर्नु छु। अब यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मिलिहाल्छ नि, इच्छा भए उपाय निस्कन्छ। हस् हस् हो।
हस् हस् हस्।